यता पछाडिपट्टिबाट अलि बढी आवाज आए जस्तो छ।
2,91,64,578।
2,91,64,500।
सर्वप्रथम म प्रदीप कुमार यादवको तर्फबाट यहाँ उपस्थित हुनुभएका सम्पूर्ण गुरुजीहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई मेरो तर्फबाट नमस्कार गर्न चाहन्छु। र एउटा कुरा के छ भने, म सानो कुरा केही राख्छु, जस्तै यो सबै कुराहरू हाम्रो वडा स्तरीय स्थानीय निकायहरूबाट आउनुपर्छ। यस्ता यस्ता कुराहरू स्थानीय निकायबाट आयो भने बल्ल हाम्रो भाइ बहिनीहरू तर पढ्नमा अलिकति उयो हुन्छ, पढाइमा धेरै ध्यान दिन्छन् कि हाम्रो क्विज कम्पिटिसन अनि यस्ता यस्ता कार्यक्रम भइरहन्छ अनि हामी भाग लिन पाउँछौँ र अगाडि बढ्न सक्छौँ। र एउटा कुराहरू के भन्न चाहन्छु म, जस्तै धेरै जसो हामी कुरा पनि आयो, यो कार्यक्रम राख्दाखेरि कुरा पनि आयो कि हेर्नुहोस्, तपाईँले विद्यार्थीहरूबाट भोट त माग्ने होइन नि, तपाईँले यस्तो कार्यक्रम गरिराख्नुहुन्छ भनेर धेरै कुराहरू सुने म। एकछिन शान्त भएर सुनिदिनुहोस्। म धेरै कुराहरू सुने, तपाईँले विद्यार्थीहरूबाट भोट पाउने होइन नि, तपाईँले विद्यार्थीहरूको लागि यस्तो कार्यक्रम गरिराख्नुहुन्छ भनेर। हेर्नुहोस्, म कुनै राजनीतिको प्रलोभनले होइन, म विद्यार्थीहरूमा शिक्षामा एउटा कुराहरू के भन्न चाहेँ, जस्तै कोही पढे लेखेको नेता हुन्छ भने मात्रै यो एजुकेसनको शिक्षाको बारेमा बुझ्छ नि। अब अनपढ गँवार आउँछन् अनि विद्यार्थीको लागि यस्तो गरिरहेको छ, विद्यार्थीले भोट दिन्छ, यो त्यो के के भन्छन् होइन। तर म तपाईँहरूलाई सधैँ 24 घन्टा हाजिर हुन्छु र यस्ता यस्ता कार्यक्रमहरू सधैँ भइरहन्छ। अनि एउटा कुराहरू के भन्न चाहेँ म, यो जाडो आउँदैछ, जाडोमा खेलकुद कार्यक्रम पनि म वडा स्तरीय राख्छु, यो पनि अहिले नै घोषणा गरेँ। र दोस्रो कुराहरू के भन्न चाहेँ म, हाम्रो स्कुल टप आउने विद्यार्थीहरूलाई अहिले नै म घोषणा गर्न चाहन्छु, एउटा साइकल पुरस्कार पाउनुहुन्छ तपाईँहरूले। अहिले नै म यो कुरालाई घोषणा गरेँ। र एउटा कुरा के भन्न चाहेँ म, जस्तै यो वडा स्तरीय हाम्रो स्थानीय निकायहरूले हेर्ने पर्ने कुरा हो के हो, किनभने यहाँ हेर्नु नि, अरू अरू गाउँपालिकामा अरू अरू वडामा विभिन्न किसिमको कार्यक्रमहरू अहिले हेर्नु नि, हाम्रो मायादेवी गाउँपालिकाले हरेक वडामा क्रिकेट भइरहेछ होइन, तर हाम्रो वडामा त्यो बजेटै छैन रे। अनि बजेट नभएर मैले के गरेँ, म गराउँछु आफ्नो पैसाले वडा स्तरीय क्रिकेट म गराउँछु। यो पनि म घोषणा गरिसकेको छु, फेसबुकद्वारा घोषणा गरिसकेको छु र छिटै हुनेवाला पनि छ। यहाँ हेर्नु नि, हाम्रो लुम्बिनी संस्कृत नगरपालिकामा अहिले तपाईँहरूले पनि थाहा पाउनुभयो होला, काठमाडौँबाट जितेर आएछ नि, हो कि नै? अनि त्यो हाम्रो लुसकपाले त्यसको लागि बजेट छुट्टै आउँदैछ होइन, त्यसको लागि क्रिकेटको लागि सामग्रीहरू दिँदै गरिरहेछ। त्यो दिँदै गर्दाखेरि बल्ल हाम्रो खेलाडीहरूको मनोबल बढ्यो नि त, अनि बल्ल गएर उनीहरू जितेर आए। त्यस्तै म पनि तपाईँहरूको लागि जे हुन्छ होइन, सधैँको लागि उपस्थित हुन्छु। यति भन्दै म आफ्नो कुरालाई यहीँ राखेँ र यो कार्यक्रम समापन गर्न चाहन्छु।
ल, धन्यवाद छ सबैजनालाई उपस्थित भइदिनु भएकोमा। र यो कार्यक्रम औपचारिक रूपमा समाप्त भइसकेको छ।
यदि दुई चारजना यस्तै भइदिनु भयो भने हाम्रो यो चाहिँ वडामा शिक्षा विकास लिन्छ। किनभने यस्ता कार्यक्रमहरूले गर्दाखेरि विद्यार्थीहरूमा पढ्ने बानी पर्छ, उत्साह हुन्छ। किनभने यस्ता कार्यक्रममा नानी बाबुहरूले चाहिँ उत्साहित हुन्छन् र खुसी हुन्छन्, पढ्ने बानी हुन्छ। यसले गर्दाखेरि यो हाम्रो वडा, हाम्रो समाज, हाम्रो गाउँ छिमेकको धेरै नै विकास हुन्छ मलाई जस्तो लाग्छ। मलाई एउटा कुरा के दुःख लागेको छ भने आजको यस कार्यक्रममा प्रमुख अतिथि, विशिष्ट अतिथि र अतिथि कसैको पनि उपस्थिति छैन। त्यो मलाई दुःख लागेको छ।
किनभने यो शिक्षा जस्तो महत्त्वपूर्ण कुरा यो सबैलाई थाहा छ कि शिक्षा, education is the third eye of the human being. शिक्षा एउटा मानिसको तेस्रो आँखा हो। शिक्षा जतिको महान, शिक्षा जतिको ठुलो कुरा संसारमा केही पनि छैन। यस्ता यस्ता कार्यक्रममा उहाँहरू उपस्थित नभएर मलाई दुःख लागेको छ। तसर्थ आगामी कार्यक्रमहरूमा उपस्थित हुनुपर्छ। साथै मैले चाहिँ के भन्न चाहन्छु भने यस्ता कार्यक्रम गराउने समाजसेवी, शिक्षाप्रेमी हाम्रो प्रदीप कुमार यादवलाई म धन्यवाद दिन चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु। समय पनि थोरै नै रहेको छ, जसले गर्दाखेरि म आफ्नो भनाइलाई यहीँ अन्त दिन चाहन्छु। हस्, धन्यवाद।
उहाँहरूले प्राप्त गरेको अङ्क रहेको छ 70 अङ्क, 70 अङ्क प्राप्त गरेर उहाँहरू चौथो स्थान प्राप्त गर्न सफल हुनुभएको छ। उहाँकै स्कुलबाट बोलाइदिएर ठिकै छ, ठिकै छ, ठिकै छ, 70 अङ्क प्राप्त गरेर उहाँहरू चौथो स्थान प्राप्त गर्न सफल हुनुभएको छ।
आज यस हाजिरी जवाब प्रतियोगिताका आयोजक अध्यक्षज्यू श्री प्रदीप कुमार यादवजी, प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरू एवं यस कार्यक्रममा सहभागी हुनुभएका अन्य विद्यालयका मित्रज्यूहरू र शिक्षक शिक्षिकाज्यूहरू र प्यारा विद्यार्थी भाइ बहिनीहरू, आज यो कार्यक्रममा तपाईँहरू यहाँ आएर यो कार्यक्रमको शोभा बढाइदिनु।
यता पछाडिपट्टिबाट अलि बढी आवाज आए जस्तो छ।
2,91,64,578।
2,91,64,578।
2 करोड एक।